दर्शक महानुभावहरू, अहिले चाहिँ हामी कार्यक्रम हुने स्थलमा आइसकेको छौँ भने हाम्रो मेयर साहब झर्दै हुनुहुन्छ। ल, मेयर साहब झरिसक्नुभयो र उहाँलाई चाहिँ एकदमै स्वागत गर्दै हुनुहुन्छ, एकदम भव्य स्वागत गर्दै हुनुहुन्छ उहाँलाई। पक्कै पनि ल, यहाँ बाजा गाजा सहित चाहिँ उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, ल यसरी भव्य स्वागत भइरहेको छ दर्शक महानुभावहरू। ल, यसरी चाहिँ स्वागत गरिरहनु भएको छ यहाँको जनताहरूले। यहाँ पक्कै पनि मेयर हर्क साम्पाङ उहाँलाई चाहिँ
स्वागत गर्नेको यहाँनिर ओहिरो छ, इलामे जनता उम्लिएको छ।
फेटा पनि बाँधिदिँदै हुनुहुन्छ।
सिधा हो, सिधा
गरिरहनु भएको छ। इलामे जनताहरूले welcome गरिरहनु भएको छ हाम्रो श्रमपिता मेयर हर्क साम्पाङलाई। भव्य स्वागत गर्नुभएको छ इलामे जनता। म तपाईँहरूलाई देखाइरहेको छु। स्वागत भइरहेको छ बाजा गाजाका साथ इलामे जनताहरूले चाहिँ स्वागत गर्नु दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु।
विभिन्न खालका कुराहरूलाई सम्बोधन गर्नका निमित्त श्रमपिता हर्क साम्पाङलाई हामी स्वागत गर्न चाहन्छौँ। धरान महानगरपालिका, धरानको उपमहानगरपालिका प्रमुख श्रमपिता हर्क साम्पाङ तपाईँको माझमा स्टेजमा उपस्थित भइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउने जमर्कोमा लागिरहेछौँ।
साँच्चीकै दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर हजारौँ इलामेली जनताहरूले चाहिँ हाम्रो श्रमपिता मेयर हर्क साम्पाङलाई चाहिँ स्वागत गरिरहनु भएको छ। मैले तपाईँलाई दृश्य देखाउँछु यहाँनिर एउटा।
तपाईँहरू अलिकति पछाडि सर्दिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई मैले त्यस्तो नकारात्मक ढङ्गले भन्न खोजेको होइन, तर कार्यक्रमलाई सभ्य, भव्य र मर्यादित बनाउनको लागि तपाईँ महानुभावहरूलाई मैले आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरूलाई मैले आग्रह गर्नै पर्छ। तपाईँहरू केही परतिर सरेर अलिकति ठाउँ राखिदिएदेखि हामी आभार हुने थियौँ। हामी विनम्रपूर्वक तपाईँलाई आग्रह पनि गर्न चाहन्छौँ। हाम्रा विभिन्न खालका कला संस्कृति र विभिन्न खालका झाँकीहरू पनि साथसाथमा हर्क साम्पाङ रेगुलेसन धरानका उपमहानगरपालिका प्रमुख मेयर आजका श्रमपिता मानिने हर्क साम्पाङज्यूलाई स्वागत गर्नका लागि लम्बत्त भइरहेको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब हामी कार्यक्रमलाई कति पनि भूमिका नबालिकन तपाईँहरूको माझमा कार्यक्रम सबैभन्दा छोटो मिठो सकेसम्म हामी त्यो परिस्थितिमा जाने कोसिस गर्नेछौँ। अब सम्मानका लागि यहाँ आउँदै हुनुहुन्छ लाक्पा शेर्पा, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। सम्मान कार्यक्रमहरू हामी राखेका छौँ, तर पनि यो विशेष परिस्थितिमा मिलाएर हामी गर्नेछौँ, कोअर्डिनेसन गर्नेछौँ। अब हामी कार्यक्रमलाई म कति पनि भूमिका नबालिकन समयको पाबन्दीलाई पनि ख्याल गर्दै आजको स्वतन्त्र नागरिक समाज इलामका अध्यक्ष यस अन्तर्क्रिया कार्यक्रम तथा भेटघाटको अध्यक्षता गरिदिनु हुनका लागि म स्वतन्त्र नागरिक समाज इलामका अध्यक्ष श्री लक्ष्मी राईज्यूलाई म अध्यक्षता गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथि धरान उपमहानगरपालिका मेयर तथा श्रमपिता श्री हर्कराज राई हर्क साम्पाङज्यूलाई म आजको यस भेटघाट कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सामाजिक अभियन्ता
महानुभावहरू, हजारौँ इलामका जनताहरू हाम्रो श्रमपिता मेयर हर्क साम्पाङलाई स्वागत गर्नका लागि यहाँ उपस्थित भएको म तपाईँहरूलाई देखाइरहेको छु।
यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै म कति पनि भूमिका नबारिकन अब हामी
हेर्नुहोस्, यहाँनिर तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण चौतर्फी चाहिँ यहाँनिर हजारौँ इलामका जनताहरू उर्लिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर।
कला याका उहाँलाई पनि आफ्नो आसनको आतिथ्यताको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सामाजिक अभियन्ता सङ्गीता राई उहाँलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै देव राईज्यू आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सामाजिक अभियन्ता एलबी पालुङ्गाजी तपाईँलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब कार्यक्रमलाई फेरि पनि म कुनै पनि भूमिका नमानिकन फेरि पनि म दुःख नमानिकन प्रमुख अतिथि, विशेष अतिथि, विभिन्न अतिथिहरूलाई अनि आम महानुभावहरूलाई उठेर एक मिनट मौन धारण गरिदिन हुनका लागि म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। सुरु। धन्यवाद। कार्यक्रमलाई दुःख कष्ट र विभिन्न उतार चढाव र सङ्घर्ष गर्दै पाल्नुभएका हाम्रा प्रमुख अतिथि, विशेष अतिथि र अतिथिवर्गहरू लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि र आजको स्वतन्त्र नागरिक समाजको छोटो व्याख्या विश्लेषण गरिदिनु हुनका निमित्त हाम्रा सामाजिक अभियन्ता स्वतन्त्र नागरिक समाजका सल्लाहकार कृष्ण खालिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रगत हैन पसिनाले भिजाउँ यो देश, रगत हैन पसिनाले भिजाउँ यो देश, रूपी लह लह फैलाउँ यो देश, श्रम रूपी लह लह फैलाउँ यो देश भन्ने मूल नाराका साथ अभियानको रूपमा सञ्चालन गर्दै आज यो सुन्दर नगरी इलामको लाकुरी चोक, इलाम चोक बजारमा आज सञ्चालन हुन गइरहेको यो स्वतन्त्र नागरिक समाज इलामको आयोजनामा आयोजित यो भेटघाट तथा अन्तर्राष्ट्रिय कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहेका अध्यक्ष महोदय, आफ्ना अत्यन्तै व्यस्तता बावजुद पनि आम नागरिकहरूलाई जागरुक रूपमा सचेतना अभियानको रूपमा जागरण ल्याउँदै विभिन्न क्षेत्रमा अभियानको रूपमा लगिरहनुभएका धरानका उपमेयर हर्कराज साम्पाङज्यू, त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथिज्यू, पाल्नुभएका अतिथिज्यूहरू, त्यस्तै गरेर विभिन्न क्षेत्र तह र तब्काबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका मञ्चमा अग्रासनमा आसीन अतिथिगण महानुभावहरू, त्यस्तै गरेर मञ्चमा आसीन रहनुभएका विशिष्ट अतिथिगण महानुभावहरू, अनि यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि यस सुन्दर नगरी इलाम चोक बजारमा भेला हुनुभएका आदरणीय अभिभावक, स्वतन्त्र नागरिक एवं अग्रज महानुभावहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी महानुभावहरू, त्यस्तै गरेर कलाकार मित्रहरू, अनि त्यस्तै गरेर अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका विद्यार्थी एवं सज्जन न्यायप्रेमी नागरिक महानुभावहरू, सर्वप्रथम म सिङ्गो स्वतन्त्र नागरिक समाज इलामको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो इलामेहरूको तर्फबाट म प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू, त्यस्तै गरेर यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा म मेरो अन्तर्हृदयबाट म शब्दगुच्छाद्वारा म यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागतम, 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 सुस्वागतम। नमस्कार। उपस्थित महानुभावहरू, म समयलाई पनि मध्यनजर गर्दै धेरै कुराहरू म यहाँहरू माझमा राख्न चाहन्न, किनकि हामी वास्तवमा कति दूरदराजबाट आज मेयर साहबको श्रमपिताज्यूको महत्त्वपूर्ण विषयवस्तुहरूलाई श्रवण गर्नको लागि र आत्मसात गर्दै आफ्नो गाउँघरसम्म जानको लागि यहाँहरू पाल्नुभएको छ। सबैले नेटो काटिसकेको छ, तथापि बाध्यता छ। यो कार्यक्रमको औचित्यमाथि केही प्रश्न पारिदिनु हुनको लागि भन्नुभएको छ आयोजक मित्रहरूले। त्यसो भएको हुनाले म यहाँहरू माझमा केही शब्दहरू म नागरिक समाजको बारेमा यहाँहरू माझमा राख्न चाहन्छु। वास्तवमा आज हाम्रो देश, वास्तवमै भन्ने हो भने हाम्रो समाज केही न केही व्यथितिहरूले जगडिरहेको छ। हामी कुनै न कुनै हिसाबले व्यथितिभित्र, विसङ्गतिभित्र फसिरहेका छौँ। त्यो दलदलबाट उक्सिनको लागि आज आम नेपाली नागरिकहरू खोजिरहेका छौँ, तथापि पनि हामी त्यो सोचे जस्तो रूपमा अगाडि बढ्न सकिरहेका छैनौँ। यो परिवेशमा आज मेयर
भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र जति पनि उपस्थित हुनुभएका छ सम्पूर्ण अतिथिज्यूहरू र उहाँहरूभन्दा पनि विशेष हाम्रो लागि तपाईँहरू जति पनि आफ्नो समय, व्यस्त समयलाई निकालेर यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्णमा एकमुष्ट हार्दिक अभिवादन गर्दछु। नमस्ते, सेवायो। हामी न कसैको दबाबमा बाँच्न चाहन्छौँ न प्रभावमा। हामी न कसैको दबाबमा बाँच्न चाहन्छौँ न प्रभावमा। हामी बाँच्न चाहन्छौँ आफ्नै मेहनत र पौरखमा। तर विडम्बना, हाम्रो देशमा, हाम्रो समाजमा मेहनत गर्ने, परिश्रम गर्ने, श्रम गर्ने कुनै वातावरण छैन। यसैको फलस्वरूप हाम्रो देशबाट कति भनिन्छ नि ब्रेन ड्रेन, हाम्रा बौद्धिक तथा शारीरिक श्रमदाताज्यूहरू, युवा पुस्ताहरूले अहिले पनि औपचारिक रूपमा वैधानिक रूपमा नै उहाँहरू त्रिभुवन विश्वविद्यालयबाट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 1000देखि 1500सम्म युवाहरू विदेशी हुन बाध्य हुनुहुन्छ। त्यसै गरी लगभग अन्दाजी 1देखि 10वटा लासहरू बाकसमा प्याक भएर नेपालमा भित्रिरहेको विडम्बना तपाईँ हामी सबैलाई छर्लङ्ग छ। यो सबै बेरोजगारीको कारण नै सिर्जना भएको हो, यो पनि भन्न पर्दैन। तर यो सबै बेरोजगारीहरूको अन्त्य गर्नको लागि भनिन्छ नि राजनीति हो, राजनीति मन पर्दैन हामीलाई, तर पनि राजनीति भनेको मूल नीति हो, नीतिहरूको पनि नीति हो। हामीलाई राजनीति गर्न त आउँदैन, हामीले हाम्रा मेयर साहबबाट एउटै मात्रै कुरा सिकेका छौँ, श्रम गर्नुपर्छ, श्रम गरेर हामीले देशमै रोजगारी सिर्जना गर्नुपर्छ, उद्योग धन्दाहरू खोल्नुपर्छ। यही सिचुएसनहरू, यही अवस्थामा हामीले देशलाई फर्काउनको लागि नै हामी आज यो अभियानमा जुटेका छौँ। आज संसार चाहिँ संसारले गर्दा एउटा हत्केलामा अटाउन सक्ने भएको छ। हामीले फेसबुक र टिकटकको माध्यमबाट हाम्रा खाडी मुलुकमा जति पनि युवाहरू, हाम्रा युवा श्रमिकज्यूहरू जानुभएको छ, उहाँहरूको लाइफ स्टाइल हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। पहिला पहिला हामी मेरो दाई विदेशमा हुनुहुन्छ, मेरो भाइ विदेशमा हुनुहुन्छ, यति पैसा ल्याउनुहुन्छ, उति पैसा ल्याउनुहुन्छ भनेर हामीले गर्वका साथ भन्थ्यौँ, किनभने त्यहाँको वास्तविकता हामीलाई थाहा हुँदैन थियो। अहिले आएर हेर्दाखेरि हाम्रा दाजुभाइहरू 40 डिग्रीको घाममा, खाडी मुलुकमा 40 डिग्रीको घाममा कुनै सेफ्टी बिना यसरी काम गर्नुभएको हुन्छ कि हरेक टिकटकहरूमा यो दृश्य देख्दा एकदमै मन दुख्छ। उहाँहरू खाना खाने बेलामा भेडा बाख्रा जस्तो गुट्टु टुट्टो छाडा मछाड गर्दै दौडिरहनु भएको हुन्छ। श्रम स्थलसम्म जानको लागि पनि त्यो जुन हुन्छ नि यातायात, त्यसमा पनि गुटुटु कुदिरहनु भएको हुन्छ र पनि कम्पनीले समयमा स्यालेरी नदिरहेको अवस्था। बिचरा उहाँहरू कम्पनीले स्यालेरी देला 1 महिना 2 महिना 3 महिना भनेर आफ्नो स्यालेरी आउनेलाई टोटल काउन्ट गरेर घरमा गएर अथवा पठाएर यो गर्नेछु त्यो गर्नेछु भन्नुहुन्छ, तर अन्त्यमा गएर ती कम्पनीहरूले अनेक बहानाहरू देखाएर हातमा लाग्यो जिरो बनाइदिएपछि हाम्रा युवाहरू विदेशको ठाउँमा अर्ध पागल भएर हिँडिरहेको दृश्य देख्दा तपाईँ हामी जो कोहीको पनि मन पोलिरहेको हुन्छ। यही दृश्यलाई चाहिँ हामीले समाधान गर्न, हाम्रा युवाहरूलाई फर्काउन र देशमा श्रमको सिर्जना गर्नको लागि नै आज हाम्रा श्रम पिताज्यूले यो अभियानको सुरुवात गर्नुभएको छ र मलाई आशा छ तपाईँहरूले यो अभियानमा पूर्ण रूपमा साथ दिनु हुने नै छ। किनभने हामीले विदेशमा गएर नेपालीले गर्ने भनेको 3D danger, difficult र डेन्जरस काम हो। त्यो काम गर्नका साथै हामीले श्रम चाहिँ हाम्रो श्रम यहीँ लगानी गऱ्यौँ भने हाम्रो देश अवश्य पनि समृद्धिमा जान्छ।
हस्त, धन्यवाद।